अब त जाँदैछु म मुक्तिनाथ। मुक्तिनाथ पुगेँ म। यस, मुक्तिनाथ मुक्तिनाथ मन्दिर पुगेँ। मुक्तिनाथमा, मुक्तिनाथ मन्दिर, मुक्तिनाथ मन्दिर पनि आइयो आज। तर यो कहाँको भन्दा पनौतीको है, पनौतीको मुक्तिनाथ। अब फोटो खिच्नु पाइन्छ होला नि यहाँ। तर पहिला जस्तो छैन रहेछ यार यहाँ सबै। ए मुक्तिनाथ पहिला पहिला यार पानी कति मजाले गुरुरुरु हुन्थ्यो, 108वटाको हुन्थ्यो। अहिले त छैन रहेछ हौ। कहाँ हुआ भाइ ये? कहाँ हुआ ये? कहाँ हुआ भाइ? यहाँ पनि असार साउन आउनुपर्ने जस्तो ठुल्ठुलो पानी आउनुलाई। यहाँ चाहिँ म हो है, यहाँ म छु। मुक्तिनाथ मन्दिर छोटो मिठो बनाउने। सरी, ए रमाइलो रहेछ यहाँ। ल मुक्तिनाथ मन्दिरको दर्शन पनि गरियो। सोचे जस्तो छैन रहेछ आजकल चाहिँ। यहाँ भित्र बस्न मनाही छ अरे। ल दर्शन टाढैबाट। ठिक छ। गरुड। पानी चाहिँ अहिले सुकेछ यार। जति एक्सपेक्टेसन थियो त्यो सबै रियालिटीमा भएन चाहिँ। पुरै राम्रो आउँदैछ। यहाँको चाहिँ अलिकति इन्भाइरोमेन्ट चाहिँ ठिकै रमाइलो रहेछ। कुच्चीहरू खेलिरहेछन्। ककस संसार छोड्यो आज। के भन्छ नि त्यो जमिन छोड्नुपर्ने। लडे लडे। यहाँ त्यस्तो बनाएर रहेछ, पहिला यस्तो थिएन। Okay, this is the place. ऊ पारी चाहिँ धुलीखेल एरिया पर्छ। धुलीखेल एरिया होइन, त्यो गाडी साडी कुदिरहेको एरिया होइन कि पारीको जहाँसम्म पर पार देखाएको छ त्यहाँ चाहिँ त्यो देख्ने हो धुलीखेल एरिया। अब यतापट्टिबाट चाहिँ पनौतीतिर पुग्छ। यो चाहिँ पनौतीको मुक्तिनाथ। अनि यहाँ बच्चाहरू बुढाबुढीहरू खेल्दा बच्चाहरूले कस्तो यार, ओ बवाल रहेछ यार। ल कुच्ची त राइट।
Control, nice control. ल, एनिवे, म चाहिँ पुगेँ। अब यहाँबाट म अर्कोतिर लाग्छु, अब अर्को बाटोतिर लाग्छु, अर्को बाटो लाग्छु अब। ल, सक्यो मुक्तिनाथको यात्रा। यो चाहिँ खास आउने भनेको बनेपा हुँदै आउने बाटो है। बनेपा सबैलाई थाहा होला नि होइन, पौडीमा छ। अराउन्ड 2 किलोमिटर चाहिँ आउनुपर्छ होला, बढी 2 किलोमिटरभन्दा बढी छ यो, 4-5 किलोमिटर होला। त्यसपछि मात्रै भेटिन्छ यो ठाउँ एरिया चाहिँ आइपुग्यो। ल, अब अर्कोतिर लाग्छु म अब। See you next video. Okay, अब म चाहिँ पुगेँ। यिनीहरू एरिया भनेको मुक्तिनाथ एरिया। ओ, कोही कोही पढिरहेछन् मोबाइलमा, तर मुख चला हिसाबले त पढेको होइन रहेछ। एनिवे, पुगेँ म चाहिँ। See you next video. अब यस मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथमा पुग्न सक्ने मान्छेहरूले चाहिँ यहाँ चाहिँ आएर दर्शन गर्नु मिल्छ जस्तो लाग्छ मलाई चाहिँ खास चाहिँ। अनि के अरे, हाम्रो गोदाम चौरमा पनि छ यस्तै खाले, तर गोदाम यहाँको र त्यहाँको बराबरै हो। अलिकति त्यहाँको ढाँचामा चाहिँ कस्तो छ भन्दाखेरि अलिक भित्रपट्टि छ, चारैतिर पहाडले घेरेको खाले चाहिँ छ। अनि यहाँ चाहिँ अलिकति ओपन एरियामा छ। सो यसलाई चाहिँ अलिकति नराम्रो भन्न मिल्दैन, एकदम राम्रो ठाउँ छ यो चाहिँ। सो पुग्यो, आइपुग्यो म। अस्तिको भिडियोमा त्यो श्री पञ्चमहालक्ष्मीमा चाहिँ, पञ्चमहालक्ष्मीमा चाहिँ मैले भनेको थिएँ कि पौडीको बाटो परेको छिरिन्छु भनेर, पौडीको बाटो पऱ्यो, छिरियो म। अब चाहिँ अर्को भिडियो भेटौँला। See you. अरे कमसेकम सब्सक्राइब चाहिँ गरिदियो, कसले भने कसले गर्दै गर्दैन जस्तो लाग्छ मलाई यार। हेर्छ मात्र, अनि त्यहाँबाट केही पनि गर्दैन कि, कमसेकम इन्सपिरेसन दिनु पऱ्यो नि हौ। Anyway, see you next video. हार मान्दैन, आउँछ भिडियो, आइरहन्छ, टाढाको नजिकको भए पनि। यो कसले मिस गरेँ यार, यो काठमाडौँतिर त छैन यस्तो खाले बच्चाहरू, बाफ्रे बबाल खेल्दो रहेछ यार। हामीले चाहिँ बढी खेल्दैन। ओए, क्या तोडाइदियो यार। आमामामामा, कहाँसम्म बचाउँदो रहेछ हेरौँ न। ल ल ल ल, यिनीहरू लड्ला हाँस्छ यार। ल ल ल ल। बच्चाको दिन गयो यार, यस्तो दिनहरू गए, धेरै रमाइलो दिन थियो यिनीहरू भनेको। धेरै दिन थियो यस्तो खाले दिनहरू।